मन परेमा भिडियोलाई फुल वाच गर्नुहोला, यदि मन परेको छैन भने स्किप पनि गर्न सक्नुहुनेछ, कुनै जबरजस्ती हुँदैन। यो नगरी काम पुग्दैन माम, साँझ र बिहान। केही दर्शकहरूलाई भन्नु पर्दैन, सिधाउ न यहाँ।
किन चाहिँ हेर्नु लाग्नुभएको
Hello everyone, so welcome back to Normal Vlog. फेरि पनि तपाईहरुलाई स्वागत छ, सम्पूर्णलाई स्वागत गर्दै आजको फेरि पनि नयाँ भ्लग आइसकेको छ। सो सम्पूर्णले हेरेर साथ दिनुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त। र आजको विशेष मेरो काम भनेको मेरो अर्थात् मेरो बुढीसँग हामी काम गर्दै मल बोक्दैछौँ होइन। अनि हामी मल बोक्ने क्रममा चाहिँ आज हामीले आलु रोप्नुपर्ने हुन्छ, आलु पनि रोप्नुपर्ने छ र मल बोक्नुपर्ने हुन्छ। सो होइन, र मल अब यस्तो सकिसक्यो यहाँ मल होइन। त्यसपछि हामीले मल निकाल्नुपर्ने भनेको भित्रबाट निकाल्छौँ है, यहाँबाट मल भित्रबाट निकाल्नुपर्ने हुन्छ। यहाँ मल तपाईँहरू हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ होइन। अनि यो मल निकालेर हामी मल लाउनेछौँ। सो एभ्रिवान, अब हामी चाहिँ बुढाबुढी भएर मल ओसार्दैछौँ होइन। अनि हामीले आज आलु रोप्नुपर्ने हुन्छ, रोपिसक्नुपर्ने हुन्छ। सो आज नसके पनि भोलि बिहान पक्कै पनि सक्नेछौँ। फिनिसिङ भएपछि मात्रै म तपाईँहरू समक्ष यो भिडियो हाल्नेछु होइन। बुढीको जाँदैछ भ्लग होइन, बवाल एन्ड डेन्जर, मल बवाल ओसार्नु पर्नेछ होइन।
यहाँ मल छिटो छिटो ओसार्नु पर्ने छ।
अनि मेरो बुढी आज हाफ कतिमा आएको छ होइन।
खै अनि काम गर्दा हाफ कटुमा त नि, फुल कटुमा को काम गर्छ त?
ल मेरो बुढीले लोड गर्छन् होइन। म अलिक मेरो चाहिँ स्वास्थ्य राम्रो छैन कि, ढाड पनि दुखिरहेको छ अनि बिराम छु, त्यत्तिकै तै पनि सघाउनु पऱ्यो नि त भनेर सघाउँदै गरेको बुढियालाई।
आमामा पुरै दाउरै दाउरा भएछ हौ, राम्रो न राम्रो छ।
तपाईँहरूलाई म देखाउने छु र आज नसके नि भोलि चाहिँ पक्कै पनि रोपिसक्नेछौँ है। तपाईँहरू हेर्नुहोला र च्यानलमा जो जो नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है। यति चाहिँ म तपाईँहरूलाई बिन्ती गरेँ। अब हेर्नुहोस् तपाईँहरू, मैले भारी बोकेको यहाँ मल बोकेको हेर्नु है। सो एभ्रिवान, यस्तो भारी बोक्नुपर्छ। सो अब मेरो बुढीले पनि बोक्दैछन् होइन। सो एभ्रिवान होइन, काम गर्नुपर्छ। अनि हामी अब यो मल गएर थुपार्छौँ। सो त्यसपछि त्यही हो, यसपालि धेरै आलु रोपिँदैन। सो एभ्रिवान, लगभग 10-15 केजी कति रोपिन्छ होइन। रोपिसकेपछि तपाईँहरू अनि हेर्नु होला। हाम्रो बुढाबुढीको आउँदैछन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि बुढी पनि यसो होइन हल्का मोटाएर त्यस्तै हो होइन, हामी मोटु पातलु हो होइन।
यहाँ पसिनै पसिनै भइरहेछ ल।
अनि अब हाम्रो जाँदैछ,
मोटु पातलुको जोडी अरे।
अब आलु लिएर चाहिँ हामी रोप्छौँ होइन। अनि आलु रोपेको तपाईँहरू हेर्न सक्नुहुन्छ।
यहाँ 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 ल्याइदिनुहोस् न आलु।
यस्तो काट्नुपर्छ, हेर्नुहोस् तपाईँहरू, यस्तो काट्नुपर्छ। सो एभ्रिवान होइन, यो काटेर रोप्नुपर्ने हुन्छ। तपाईँहरू पनि हेर्नुहोला र सिक्नुहोला, कतिलाई थाहा नहुन सक्छ होइन। र बुढीसँग हामी आलु रोप्नुपर्ने छ आज है। अनि लगभग 3 बजिसकेको छ, अब 1 घन्टा जस्तो रोप्ने, 1-1.5 घन्टा, त्यसपछि भोलि रोपिन्छ है। काम गर्नुपर्छ, काम नगरिकन खानु पुग्दैन। यसरी सबैजना हेर्नुहोस्, बुढाबुढी भनेको काम मिलेर काम गर्नुपर्छ। मिलेर काम गर्यो भने मात्र खानु पुग्छ होइन भने बुढी कता बुढा कता, बुढा अलपत्र बुढी अलपत्र हुन्छ। सो एभ्रिवान होइन, आलुको बिउ तयारी भइसकेको छ, तयारी अवस्थामा होइन। अनि धेरै ठुल्ठुला त गरेनौँ हामीले, एकदम सासाना होइन, मिडियम पिस गरेको छौँ। अनि धेरै छैन, 10 केजी लिएको थियौँ होइन। सो अब रोपेर अब खनिसकेको बारीमा अटे, अब यदि पुगेनन् भने फेरि पनि लिएर हामी रोप्नेछौँ यसरी नै होइन। अनि यो चाहिँ छुट्याइएको हो, बिउबाट निस्किएको उब्रिएको तरकारी खानुपर्ने हुन्छ होइन यो चाहिँ। र आज अलिकति अब टाइम पनि रात परिसक्यो क्या, अनि धेरै रात परिसक्यो। अनि बुढीले अब आज अलिकति मात्रै रोप्ने भन्ने कुरा भयो, अनि भोलि बिहान हामी रोप्नेछौँ होइन। अब हामी जाँदैछौँ रोप्नलाई, आलु रोप्नुपर्ने हुन्छ। अनि त्यही हो।
टक्क आलु यसपालि अहिले यति लाँदैछौँ, अब भोलि रोप्नुपर्ने हुन्छ। रात पनि पर्ने बेला भइसकेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। अनि त्यही हो, धेरै त बनाइएन ठाउँ, तर पनि अब 10 केजी आलु लगभग लगभग यसमा पस्छ पनि होला होइन। अनि मलहरू हेर्न सक्नुहुन्छ, धेरै छैन मल। सो एभ्रिवान, अनि यसपालि कोदो पनि है यत्तिको राम्रै फलेको हो जस्तो लाग्छ जहाँसम्म होइन। अनि अझ पनि यो अलिक पछुवा भएर चाहिँ राम्रो फलेनन्, तैपनि अब खुसी मान्नुपर्ने हुन्छ। फाइनली काम सक्यो होइन। अब यति नै हो, आलु पनि सक्यो। 10-12 केजी आलु कति नै हुन्छ र होइन। सो एभ्रिवान, सर्लक्क यति आलु रोप्यो है। 1 ड्याङ, 2 ड्याङ, 3 ड्याङ, 4 ड्याङ, 5 ड्याङ, 6 ड्याङ, 7 ड्याङ, 8 ड्याङ, 9 ड्याङ, 10, 11, 12, 13, 13, 13 ड्याङ आलु रोपियो अनि सक्यो। अब यहाँ अलिकति यतातिर पुगेको छैन होइन, यतातिरको लागि चाहिँ फेरि एक्स्ट्रा ल्याउनु पर्ने हुन्छ, भोलि पर्सितिर रोप्नु पऱ्यो होइन। अनि जति सक्यो अब त्यो भिडियो चाहिँ तपाईँहरू समक्ष आउँदैछ। अनि सो एभ्रिवान, नर्मल भ्लग हेर्नु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नभुल्नु होला है, आफ्नो इच्छाको कुरा हो। सो एभ्रिवान, सम्पूर्णको दिन शुभ रहोस्। Take care, bye bye.